नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सहकारी नियमावली 2075 बाट आउन सक्ने सम्भावित मल्टिपल चोइस क्वेसनको बारेमा जानकारी दिन आइसकेको छु। सो भिडियो पुरै हेर्नुहोला, मन परेमा च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। साथै योभन्दा अगाडिको भिडियोहरू यदि हजुरहरूले हेर्नुभएको छैन भने ती भिडियोहरू पनि हेर्नुहोस्। सहकारी ऐन 2074, त्यसै गरी सहकारी विभाग है, त्यसै गरी चाहिँ सहकारीसँग सम्बन्धित मल्टिपल चोइस क्वेसनको बारेमा पनि भिडियो बनाइसकेको छु। त्यो भिडियो पनि हेरेर हजुरहरूले धेरै जानकारीहरू लिन सक्नुहुन्छ। साथै सहकारीसँग यो सहकारीको सर्टलिस्टको जुन नोटिस आएको थियो त्यस सम्बन्धी केही म इम्पोर्टेन्ट जानकारीहरू मैले तपाईँलाई त्यो भिडियोमा गराएको छु। त्यो भिडियोहरू हजुरले हेर्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म त्यसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र सहकारी नियमावली 2075 को मल्टिपल चोइस क्वेसन सुरु गर्नुभन्दा अगाडि सहकारी ऐन र नियमावली दुईटा रहेको छ। किन दुईटा हामीलाई आवश्यक पर्यो त, ऐन भए त पुग्थ्यो भन्ने जस्तो कुरा हजुरलाई डाउट लाग्न सक्छ। सो केही कुराहरू हजुरलाई यो कन्फ्युजिङ लागेको छ भने यसलाई म हटाउने प्रयास गर्नेछु। जस्तो सहकारी ऐन किन आवश्यक पर्यो त भन्दाखेरि सहकारीको स्थापना है, यसको कार्यक्षेत्रहरू निर्धारण गर्नका लागि, एउटा संस्थालाई अनुशासनमा राख्नका लागि, साथै अब भविष्यमा चाहिँ अब सहकारीसँग सम्बन्धित विभिन्न चाहिँ समस्याहरू आउन सक्छन्। त्यस्तो बेलामा यो सहकारीसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान गर्नका लागि, एउटा संस्थालाई बाटो देखाउनका लागि होइन, एउटा संस्थालाई मार्गनिर्देशन गर्नका लागि पनि ऐनको आवश्यकता पर्ने गर्छ। भनेपछि ऐन के हो, आखिरमा नियमावली किन पर्यो त? ऐन हुँदा हुँदै यदि ऐनले नै सबै काम गर्ने थियो भने विनियमावली किन आवश्यक पर्यो, के रहेछ त विनियमावली भन्ने कुरामा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अब विनियमावली भनेको कम्पनीको आन्तरिक व्यवस्थापन सम्बन्धी नियम, विनियम, विधि विधान स्पष्टसँग खुलाइएको कागजातलाई चाहिँ के भनिन्छ, विनियम भनिन्छ, सरी नियमावली भनिन्छ। नियमावलीमा कम्पनीको काम कारबाही सुव्यवस्थित रूपले सञ्चालन गर्न र प्रबन्ध पत्रमा उल्लेख गरिएका उद्देश्य पूर्ति गर्नका लागि गर्नुपर्ने कामका लागि नियमावलीको व्यवस्था गरिएको हुन्छ। र नियमावली कसरी निर्माण गरिन्छ त भन्दाखेरि यो चाहिँ सहकारी ऐन अर्थात् सम्बन्धित ऐनको दफाले दिएको अधिकार प्रयोग गरेर विनियमावली तयार गरिन्छ। विनियमावलीले सहकारी ऐनमा भएका कुरालाई नै थप प्रष्ट रूपमा व्यवस्था खुलाइदिएको हुन्छ त्यसले चाहिँ। सो त्यही भएर जुन चाहिँ हाम्रो यो सहकारी ऐन 2074 दफा 149 दिएको अधिकार प्रयोग गरेर सहकारी नियमावली 2075 जारी गरिएको थियो। र यो नियमावली सम्बन्धित ऐनलाई नै टेकेर थप प्रष्ट पार्नका लागि निर्माण गरिएको हुन्छ। ऐन भनेको सङ्गठनलाई मार्गदर्शन दिने र सहकारी नियमावली भनेको उक्त ऐनलाई नै थप प्रष्ट गरेर निर्माण गरिएको हुन्छ। सो I hope अलिकति हजुरले यो फरक चाहिँ थाहा पाउनुभयो होला। अब चाहिँ म तपाईँहरूलाई यससँग सम्बन्धित मल्टिपल चोइस क्वेसनको बारेमा जानकारी दिन गइरहेको छु। र स्पेसली हजुरले चाहिँ सहकारी ऐन 2074 नै पढ्नुभएको छ भने त्यो नै इम्पोर्टेन्ट छ, तर सहायक रूपमा चाहिँ यो पनि अब सहकारीसँग सम्बन्धित नै भएको हुनाले यो पनि इम्पोर्टेन्ट रहेको छ। सो यसमा चाहिँ जस्तो पहिले रहेको छ यो नेपाल राजपत्रमा प्रकाशित मिति भनेर भनेको छ। कहिले प्रकाशित गरियो त भन्दाखेरि 2076 1 महिना 23 गते प्रयोग यसको चाहिँ प्रकाशित मिति रहेको छ राजपत्रमा। सो यो पनि इम्पोर्टेन्ट मुद्दा रहेको छ। त्यसै गरी अर्को रहेको छ यसमा चाहिँ अब यो चाहिँ संस्थाको गठन, दर्ता तथा सञ्चालन सम्बन्धी कुराहरू रहेका छन् परिच्छेद 2 मा। जस्तो यो संस्थाको गठन सम्बन्धी कुराहरूमा केही कुराहरू यहाँ उल्लेख गरेको छ। जस्तो 100 जना भन्दा कम कर्मचारी, शिक्षक र प्राध्यापकहरू कार्यरत रहेको कार्यालयमा संस्था गठन गर्दा त्यस्तो कार्यालयमा कम्तीमा 30 जनाको स्थायी दरबन्दी स्वीकृति भएको हुनुपर्नेछ भनेर भनिएको छ। र यहाँनिर हजुरलाई क्वेसन बनाउन सक्छ। यो चाहिँ सहकारी नियमावली 2075 अनुसार 100 जना कर्मचारी, शिक्षक र प्राध्यापक कार्यरत रहेको कार्यालयमा संस्था गठन गर्दा त्यस्तो कार्यालयमा कम्तीमा कतिजना स्थायी दरबन्दीको स्वीकृति भएको हुनुपर्नेछ भनेर आयो भने 30 जना चाहिँ त्यो संस्थामा चाहिँ स्थायी दरबन्दी भएको हुनुपर्नेछ, स्वीकृति भएको हुनुपर्नेछ भनेर हजुरहरूले आन्सर लेख्नुपर्ने हुन्छ। र समग्रमा चाहिँ अब इम्पोर्टेन्टको हिसाबले गर्दाखेरि यो ऐन नै इम्पोर्टेन्ट रहेको छ। मैले तपाईँहरूलाई यहाँबाट केही क्याटेगोरी छुट्याएर यस्तो यस्तो आउन सक्छ है भनेर तपाईँहरूलाई जानकारी गराउने प्रयास गरिरहेको छु। र त्यसै गरी अर्को रहेको छ यो विशिष्टीकृत सहकारी सङ्घको गठनको शर्त तथा सोको सञ्चालन भनेर भनिएको छ। विशिष्टीकृत सङ्घ गठन यो चाहिँ गर्दाखेरि दिएका शर्तहरू पुरा गर्नुपर्छ। अब सहकारी ऐन 2075 अनुसार, सहकारी नियमावली 2075 अनुसार विशिष्टीकृत सहकारी सङ्गठन यो सहकारी सङ्गठन गठन गर्दाखेरि आवेदक संस्थाहरूको संयुक्त पुँजी सेयर डट पुगेको हुनुपर्नेछ भनेर हजुरलाई आउन सक्छ। त्यसमा 15 करोड। त्यसै गरी आवेदक संस्थाहरूको संयुक्त संस्थागत पुँजी कम्तीमा 3 करोड पुगेको हुनुपर्छ। त्यसै गरी आवेदक संस्थाको खरिद गरेको सङ्घको सेयर कम्तीमा 1 करोड रुपियाँ पुगेको हुनुपर्नेछ भनेर जानकारी गराइएको छ। त्यसै गरी सहकारी बैङ्कको गठन सम्बन्धी व्यवस्था सबै प्रदेशको प्रतिनिधित्व हुने गरी कम्तीमा 501वटा संस्था वा सङ्घहरू आपसमा मिली सहकारी बैङ्कको गठन गर्न सक्नेछन्। सहकारी नियमावली 2075 अनुसार सहकारी बैङ्कको गठन गर्नका लागि कतिवटा संस्था वा सङ्गठनहरू आपसमा मिलेको हुनुपर्नेछ भन्दाखेरि 501वटा संस्था वा सङ्गठनहरू आपसमा मिलेर सहकारी बैङ्कको गठनहरू यिनीहरूले गर्न सक्नेछन्। र सहकारी बैङ्कको सेयर पुँजी राष्ट्र बैङ्कले तोकिदिए बमोजिम हुनेछ है त। सहकारी बैङ्कको सेयर पुँजी कसले तोक्ने व्यवस्था गरिएको छ भनेर हजुरलाई क्वेसन आउन सक्ने सम्भावना रहन्छ। त्यसै गरी सहकारी बैङ्कको गठनका लागि आवेदन दिने संस्था वा सङ्घहरूले दिएको शर्तहरू पुरा गर्नुपर्नेछ। के के शर्तहरू रहेका छन् त भन्दाखेरि आवेदक संस्था वा सङ्घको संयुक्त सेयर पुँजी कम्तीमा पनि 3 अर्ब रहनु पर्नेछ। अर्को रहेको छ आवेदक संस्था वा सङ्घको संयुक्त संस्थागत पुँजी कम्तीमा 50 करोड पुगेको हुनुपर्नेछ। यो चाहिँ हाम्रो सहकारी बैङ्कको गठन सम्बन्धी व्यवस्थाहरूको बारेमा केही जानकारी दिने प्रयास गरेँ। जस्तो यो बचत तथा ऋण सहकारी संस्थाको दर्ताको मापदण्ड के छ त, कसरी दर्ता हुन्छ त भन्दाखेरि हजुरको जस्तो महानगरपालिका वा उपमहानगरपालिकाको हकमा प्रत्येक वडामा रहेको जनसङ्ख्याको आधारमा प्रत्येक 5000 जनसङ्ख्या हुनुपर्नेछ, एउटा संस्थामा नबढ्ने गरी भनेर भनिएको छ। अर्को चाहिँ नगरपालिकाको हकमा प्रत्येक 2000 जनसङ्ख्यामा एउटा संस्था नबढ्ने गरी र गाउँपालिकाको हकमा प्रत्येक 500 जनसङ्ख्यामा एउटा संस्था नबढ्ने गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था दर्ता गर्नेछ भनेर भनिएको छ। र यहाँबाट पनि हजुरलाई क्वेसन आउन सक्ने सम्भावना रहन्छ। सहकारी नियमावली 2075 अनुसार बचत तथा ऋण सहकारी संस्था दर्ता गर्दाखेरि महानगरपालिका वा उपमहानगरपालिकाको हकमा प्रत्येक वडामा रहेको जनसङ्ख्याको आधारमा प्रत्येक आधारमा चाहिँ के अरे कतिजना कति हजार चाहिँ जनसङ्ख्या पुगेको हुनुपर्नेछ भनेर हजुरले सोध्न सक्छ। त्यही भएर यो कुरा पनि हजुरहरूले चाहिँ स्टडी गरेर जानुहोला। र संस्थाको यहाँ वर्गीकरण गरेको संस्था वा सङ्घको वर्गीकरण भनेर भनेको छ। विषयको आधारमा संस्था वा सङ्घको वर्गीकरण देखाउँदैन हुनेछ। विषयको आधारमा संस्था वा सङ्घको वर्गीकरण कति आधारमा गरिएको छ भनेर हजुरहरूलाई सोध्न सक्छ। त्यसै गरी यस अन्तर्गत जस्तो एक रहेको छ एउटा यो उत्पादक संस्था वा सङ्घ, त्यसै उपभोक्ता संस्था वा सङ्घ दुईटा भयो, त्यसै गरी वित्तीय संस्था वा सङ्घ तिनवटा, त्यसै गरी श्रमिक संस्था वा सङ्घ चारवटा, बहुउद्देश्य संस्था वा सङ्घ भनेर पाँचवटा रहेको छ। सो पाँचवटाको आधारमा वर्गीकरण गरिएको छ। र हामीले यहाँनिर समितिको बैठकको कुरा गरेको छ। प्राय बैठकको कुराहरू पनि यो प्राय सोधिरहने क्वेसन रहेको छ। प्राय ब्याङ्किङहरूको इक्जामहरूमा यो समितिको बैठकसँग सम्बन्धित केही कुराहरू सोधिन्थ्यो। त्यसैको आधारमा रहेर मैले तपाईँलाई यहाँबाट केही क्वेसनहरू बनाएको थिएँ। जस्तो समितिको बैठक चाहिँ अध्यक्षको निर्देशनमा सचिवले बोलाउनेछ भने समितिको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति, स्थान र समयमा बस्नेछ। तर दुई बैठक बिचको अवधि 45 दिनभन्दा बढी हुनु हुँदैन भनेर हजुरहरूलाई यहाँनिर सोध्छ। सहकारी नियमावली 2075 अनुसार समितिको बैठक चाहिँ समितिको बैठक जुन बैठकको अवधि छ त्यसै डट डट अवधिभन्दा बढी हुनु हुँदैन भनेर हजुरलाई सोध्न सक्छ। त्यसो बेला 45 दिनभन्दा बढी हुनु हुँदैन। त्यसै गरी केन्द्रीय विषयगत सहकारी सङ्घ र राष्ट्रिय सहकारी महासङ्घको जुन बैठक छ त्यसको अवधि चाहिँ 3 महिनासम्म चाहिँ हुनेछ भनेर भनिएको छ। सो यो दुईटा कुराहरू हजुरले ख्याल गर्नु होला यहाँबाट। र यो तदर्थ समितिको गठन भन्ने कुरा रहेछ है। अब यसमा चाहिँ यो ऐनको दफा 47 को उपदफा 3 बमोजिम समितिको विघटन भएको अवस्थामा संस्थाको दैनिक कार्य सञ्चालन गर्न र अर्को समितिको निर्वाचन गराउन रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सदस्यहरूमध्येबाट 7 जनाको एक तदर्थ समिति गठन गर्नुपर्नेछ भनेर भनिएको छ। सो 7 जनाको एक तदर्थ समितिको गठन रहनेछ। सहकारी ऐन 2070 अनुसार, सरी सहकारी ऐन 2000 सहकारी नियमावली 2075 अनुसार तदर्थ समितिको गठन चाहिँ कतिजनाको सदस्य रहने गरी गठन गरिएको हुन्छ भनेर भन्यो भने 7 जनाको लागि रहन्छ। यो किन गठन गरिन्छ त भन्दाखेरि कम्पनीको यदि विघटन भएको अवस्थामा फेरि निर्वाचन गराउनु पर्ने हुन्छ। त्यो निर्वाचन हुन्जेलसम्मका लागि एउटा यो अफिसहरू यो संस्था सञ्चालन गर्नका लागि आवश्यक पर्ने एउटा समिति रहन्छ जसलाई तदर्थ समितिको गठन भनेर भनिन्छ। त्यसै गरी लेखा सुपरिवेक्षण समितिका पदाधिकारीको योग्यता भनेर भनिएको छ। र यसमा चाहिँ योग्यताको कुरा गर्नु पर्दाखेरि सम्बन्धित सहकारी संस्थाको सदस्यता लिएको कम्तीमा 3 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर भनिएको छ। र यहाँनिर चाहिँ सहकारी नियमावली 2075 अनुसार लेखा परीक्षण समिति लेखा सुपरभिजन समितिको पदाधिकारीको योग्यता देहाय बमोजिमको हो भनेर हजुरलाई सोध्न सक्छ। जसमा चाहिँ सहकारी संस्थाको सदस्यता लिएको 3 वर्ष पुरा भएको, सहकारी संस्थाको लिएको 5 वर्ष पुगेको, त्यसै गरी सहकारी संस्थाको सदस्य लिएको 6 वर्ष पुगेको भनेर हजुरलाई अप्सनहरू दिन सक्छ। त्यति बेला चाहिँ 3 वर्ष भनेर थाहा पाइराख्नुपर्ने हुन्छ। अर्को टपिक रहेको छ यो सन्दर्भ ब्याजदरको आधार र प्रक्रियाको बारेमा रहेको छ। र यसमा भनिएअनुसार यसमा केही क्राइटेरियाहरू छन्, देय बमोजिमको आधारमा चाहिँ यो सिद्धान्तको आधारमा रहेर यिनीहरूले चाहिँ ब्याजदरहरू निर्धारण गर्नुपर्छ भनेर छ। र यसबाट तपाईँहरूलाई एउटा सोध्न सक्ने भनेको यो ग नम्बरको रहेको छ, बचत र ऋणको ब्याजदरको अन्तर 6% भन्दा चाहिँ कम रहनुपर्छ भनेर भनेको छ। र यसरी कसरी क्वेसन बन्छ त भन्दाखेरि यो सहकारी नियमावली 2075 अनुसार ब्याजदर निर्धारण गर्दाखेरि बचत र ऋणको ब्याजदरको अन्तर डट प्रतिशतभन्दा घटी हुनुपर्छ भनेर हजुरलाई सोध्न सक्छ। 5%, 6%, 7%। त्यस बेला चाहिँ करेक्ट आन्सर रहेको छ 6% भन्दा चाहिँ घटिरहनुपर्छ भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। र यो सहकारी प्रवर्धन एउटा कोष रहने गर्छ। त्यो कोषमा चाहिँ अब यो राष्ट्रिय सहकारी महासङ्घहरू रहन्छन्, केन्द्रीय विषयगत सहकारी सङ्घहरूलाई चाहिँ यसरी कोषहरू छुट्याइदिएको हुन्छ। र यसमा पुरै जानकारी दिनु पर्दाखेरि ऐनको दफा 70 बमोजिम सहकारी प्रवर्धन कोषमा मन्त्रालयले वार्षिक बजेटमा समावेश गरी आवश्यक रकम उपलब्ध गराउनेछ भनेर भनिएको छ। सहकारी प्रवर्धन कोषमा रकमको ऐन दफा 70 को उपदफा 6 मा उल्लेखित सङ्घहरूलाई देय बमोजिमको उपलब्ध गराउनेछ भनेर भनिएको छ। जस्तो राष्ट्रिय सहकारी महासङ्घलाई जम्मा स्रोतको 30% रकम, त्यसै गरी केन्द्रीय विषयगत सहकारी सङ्घलाई जम्मा कोषको 25% रकम, प्रदेश सहकारी सङ्घलाई जम्मा कोषको 10% रकम, प्रदेश विषयगत सङ्घहरूलाई जम्मा कोषको 10% रकम, जिल्ला सहकारी सङ्घलाई जम्मा कोषको जम्मा स्रोतको 15% रकम, त्यसै गरी जिल्ला विषयगत सहकारी सङ्घलाई जम्मा स्रोतको 10% रकम चाहिँ उपलब्ध गराउनेछ। मैले तपाईँ यसमा चाहिँ थोरै जानकारीहरू गराएँ, तर त्यति इम्पोर्टेन्ट चाहिँ छैन कि जस्तो लाग्छ यो चाहिँ। र यो अन्य कोष सम्बन्धी व्यवस्था गरिएको छ। जस्तो सहकारी संस्थाले कुनै वर्षको खुद बचतको रकमबाट कम्तीमा 25% रकम यो ऐनको दफा 68 बमोजिम जगेडा कोषमा जम्मा गरी बाँकी रहेको रकमलाई 100% मानी सोबाट कम्तीमा 25% रकम ऐनको दफा 69 बमोजिम संरक्षित पुँजी फिर्ता कोष र 0.5% रकमले हुने आउने रकम यो ऐनको दफा 70 बमोजिम सहकारी प्रवर्धन कोषमा छुट्याएर बाँकी रहेको रकमलाई 100% मानी देय बमोजिम कोषहरूमा कम्तीमा पनि 5% रकमका दरले छुट्याएर वितरण गर्नुपर्नेछ भनेर भनिएको छ। सो हामीले चाहिँ यहाँबाट के कुराहरू थाहा पाउन सक्छु भनेपछि संस्थाको यो खुद बचतको रकमबाट 25% रकम चाहिँ यो ऐनको जगेडा कोषमा 25% रकम राख्नुपर्नेछ। त्यसै गरी बाँकी रहेको रकमलाई रकम मध्येबाट कम्तीमा 25% रकम चाहिँ संरक्षित पुँजीमा राख्नुपर्नेछ। त्यसै गरी 0.5%ले आउने रकमलाई सहकारी प्रवर्धन कोषमा र त्यसपछि बाँकी रहेको रकमलाई यो सहकारी शिक्षा कोष, सेयर लाभांश कोष, कर्मचारी बोनस कोषमा चाहिँ डिभाइड गर्नेछ भनेर भनेको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट रहेको छ, त्यो कुराहरू ख्याल गर्नुहोला। यो अभिलेख राख्ने कुरा छ यहाँ चाहिँ होइन। जस्तो अभिलेख राख्दाखेरि अब सम्बन्धी तरिका ढाँचाहरू के छन् सोही अनुसार राख्नुपर्नेछ होइन। खाताको विवरणहरू सहकारी संस्थाले यो सबै कुराहरू चाहिँ सेयरदाता किताबहरू, ऋण यो ऋण लेनदेन दर्ता किताबहरू यो हामीले चाहिँ फिजिकली राख्नुपर्छ भन्छ। तर यहाँनिर के भनेको छ भन्दाखेरि 5 करोड रुपियाँभन्दा बढी जायदाद भएका सहकारी संस्थाले उपनियम 1 बमोजिम राख्नुपर्ने अभिलेख तथा लेखा विभागले तोकी बमोजिमको निर्धारण पुरा भएको विद्युतीय उपयोग कार्यक्रमिका एप्लिकेसन सफ्टवेयरमा समेत राख्नुपर्नेछ। सहकारी ऐन 2075 सरी सहकारी नियमावली 2075 अनुसार के अरे हाम्रो चाहिँ सहकारी यो कति जायजथा भएको होइन, सहकारी नियमावली 2075 अनुसार कति जायजथा भएको सहकारी संस्थाले आफ्नै चाहिँ अभिलेख चाहिँ एप्लिकेसन सफ्टवेयरमा राख्नुपर्नेछ भनेर हजुरलाई सोध्न सक्ने हुन्छ। सहकारी नियमावली 2075 अनुसार चाहिँ कति जायजथा भएको सहकारी संस्थाले चाहिँ आफ्नो रेकर्डहरू चाहिँ एप्लिकेसन सफ्टवेयरमा राख्नुपर्ने व्यवस्था छ भनेर सोध्न सक्छ हजुरहरूलाई। त्यस्तो बेलामा चाहिँ 5 करोडभन्दा चाहिँ बढी जसको जायजथा छ उनीहरूले चाहिँ एप्लिकेसन सफ्टवेयरमा पनि आफ्नो अभिलेखहरू राख्नुपर्ने हुन्छ।
कर्जा सूचना केन्द्रको एउटा गठन रहन्छ। त्यो समितिमा चाहिँ हाम्रो कतिजना सदस्य रहन्छन्, सदस्यको पदावधि कति रहन्छ, यानि कि कर्जा सूचना केन्द्रको सञ्चालन गर्नका लागि एउटा सञ्चालक समिति रहन्छ होइन त। त्यो सञ्चालक समितिमा चाहिँ कतिजना पदाधिकारी हुन्छन् र निजको भनेर यहाँ दिएको छ। जस्तो पदाधिकारीको कुरा गर्नु पर्दाखेरि निजको 4 वर्षको पदावधि रहने गर्छ। निजलाई पुनः एकपटकका लागि निर्वाचित रहनेछ र यसमा रहने सदस्यहरू कतिजना छन् भनेर हजुरलाई सोध्न सक्ने सम्भावना रहन्छ। र जस्तो यहाँनिर साधारण सभाबाट निर्वाचित व्यक्ति अध्यक्ष रहन्छ, त्यसै गरी सहसचिव मन्त्रालयबाट, सहसचिव अर्थ मन्त्रालयबाट सदस्य र त्यसै रजिस्ट्रार सहकारी विभागबाट सदस्य, निर्देशक नेपाल राष्ट्र ब्याङ्कबाट सदस्य, त्यसै गरी सदस्य सचिव राष्ट्रिय सहकारी बोर्ड विकास बोर्डका सदस्य, कार्यकारी प्रमुख राष्ट्रिय सहकारी महासङ्घ, त्यसै गरी कार्यकारी प्रमुख नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, कार्यकारी प्रमुख बहुउद्देशीय केन्द्रीय सहकारी सङ्घ, कार्यकारी प्रमुख राष्ट्रिय सहकारी बैङ्क, कार्यकारी प्रमुख नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ। त्यसै गरी साधारण सभाबाट निर्वाचित कम्तीमा एकजना महिला सहित 3 जना, त्यसै गरी कार्यकारी प्रमुख सहकारी कर्जा सूचना केन्द्रको सदस्य सचिव रहने गर्छन्। यसरी यहाँबाट हामीले के के कुरा थाहा पाउनु पर्यो, कतिजना सदस्यहरू सहभागी रहन्छन् र तिनीहरूको पदावधि कति रहन्छ र निजलाई पुनः एकपटकका लागि नियुक्त गर्न सकिन्छ भनेर हामीले यहाँबाट थाहा पाउन सकिन्छ। त्यसै गरी कर्जा न्याय असुली न्यायाधिकरणको गठन रहेको छ। जस्तो सहकारी संस्थाले कसैलाई चाहिँ ऋण दिएको थियो, त्यो ऋण चाहिँ असुल गर्न सकेन भने उनीहरूले चाहिँ न्याय माग, उनीहरूको चाहिँ अब न्याय गर्ने हेर्ने अदालत भनेको कर्जा असुली न्यायाधिकरण चाहिँ एउटा गठन रहेको हुन्छ। त्यो न्यायाधिकरणको व्यवस्था कस्तो छ त भन्दाखेरि जस्तो कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पदावधि 3 वर्षको रहनेछ र उनीहरूलाई थप एक कार्यका लागि पुनर्नियुक्त हुन सक्नेछन् र उनीहरूको सदस्यको चाहिँ पदावधि 3 वर्षको रहनेछ भने उनीहरूलाई थप एक कार्यकालका लागि नियुक्त गर्न सकिने व्यवस्था रहेको छ। र बचत तथा कर्जा सुरक्षण कोषको सञ्चालक समिति सम्बन्धी कुरा रहेको छ। यो सञ्चालक समितिमा चाहिँ कतिजना सदस्यहरू रहन्छन् र तिनीहरूको पदावधि 4 वर्षको रहने गर्छ र निजलाई पुनः एकपटकका लागि निर्वाचित गरिनेछ। र कर्जा तथा सुरक्षण कोष सम्बन्धी व्यवस्था अन्तर्गत नै सहकारी बचत तथा कर्जा सुरक्षण कोषले आफ्ना सदस्यको नाममा आफ्नो सदस्यको संस्था सदस्यले जम्मा गरेको 3 लाख रुपियाँसम्मको बचत चाहिँ सुरक्षण गर्न सक्नेछ भनेर भनेको छ। र यहाँनिर चाहिँ हजुरलाई सोध्न सक्छ, सहकारी नियमावली 2075 अनुसार सहकारी बचत तथा कर्जा सुरक्षण कोषले आफ्ना सदस्य संस्थामा सदस्यले कति रकम सम्मको रकमलाई उनीहरूले बचतलाई चाहिँ सुरक्षण गर्न सक्छ भनेर हजुरलाई सोध्न सक्छ। त्यस्तो बेलामा 3 लाख रुपियाँसम्म भनेर भन्न सकिन्छ। राष्ट्र ब्याङ्कको निरीक्षण तथा हिसाब किताब जाँच गर्न सक्ने भनेको छ। अब कस्तो अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले निरीक्षण तथा हिसाब किताब जाँच गर्न सक्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सहकारी ब्याङ्कका अतिरिक्त 50 करोड भन्दा बढीको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको निरीक्षण तथा हिसाब किताब जाँच गर्न गराउन सक्नेछ हैन। 50 करोडभन्दा बढीको चाहिँ संस्थाको यो सहकारी संस्थाले कारोबार गर्छन् भने त्यस्ता सहकारीहरूको जुन चाहिँ निरीक्षण र हिसाब किताबको जाँच चाहिँ राष्ट्र ब्याङ्कले गर्न सक्छ। र समग्रमा चाहिँ अब यसमा चाहिँ 14वटा परिच्छेद रहेका छन्। सहकारी नियमावली 2075 अनुसार यो ऐनमा चाहिँ यो विनियमावलीमा कतिवटा परिच्छेदहरू रहेका छन् भनेर हजुरलाई सोध्न सक्छ। त्यस्तो बेलामा 14वटा परिच्छेदहरू रहेका छन् यसमा चाहिँ। र यो समितिहरूको कुरामा सकेसम्म चाहिँ को सदस्य रहन्छ, को संयोजक रहन्छ, सबै कुराहरू याद गरेको राम्रो। र त्यति सकिन्न भनेपछि अब यसमा चाहिँ कतिजना सदस्य रहन्छन् त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र जस्तो विवाद निरूपण समितिको गठनको कुरा छ, जसमा चाहिँ 3जना सदस्यहरू रहने गर्छन्। र यो खारेजी र बचाउ सम्बन्धी कुराहरू रहेको छ। सहकारी नियमावली 2075 ले कुन ऐनलाई खारेज गरेर चाहिँ निर्माण गरिएको छ भनेर हजुरलाई सोध्न सक्छ। त्यति बेला सहकारी ऐन 2049लाई खारेज गरी सहकारी नियमावली 2075 जारी गरिएको थियो। र यसमा चाहिँ अनुसूचीका कुरा गरेको छ। सहकारी नियमावली 2075 अनुसार चाहिँ कतिवटा अनुसूचीको व्यवस्था गरिएको छ भनेर हजुरलाई यहाँ सोध्न सक्ने सम्भावना रहन्छ। यसको लागि चाहिँ हामीले ऐनको अन्तिमतिर गयो भने यसमा चाहिँ 13वटा अनुसूचीको व्यवस्था गरिएको छ। त्यही भएर यसको करेक्ट आन्सर रहेको छ अनुसूची 13वटा व्यवस्था गरिएको छ भनेर हजुरले लेख्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो सहकारी नियमावली 2075बाट आउन सक्ने सम्भावित मल्टिपल चोइस क्वेसनको बारेमा जानकारी गराएँ। आशा गर्छु केही कुराहरू हजुरले थाहा पाउनुभयो होला जुन चाहिँ एक्जामको लागि उपयोगी हुन सक्छ। र त्यही पनि कुनै कन्फ्युजिङ छ हजुरलाई भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई गर्नेछु। र यो फाइलको लिङ्क पनि भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सो अहिलेको यस भिडियोमा भने बाई बाई,